कुन मन्दिरको अथवा कुन भगवानको अथवा कुन देवताको परिक्रमा कति पटक गर्नुपर्छ, मन्दिर प्रदक्षिणा गर्दाखेरि यो नियम जान्नुपर्छ। नारद पुराण अनुसारको आज म नियम हजुरहरूलाई बताउँछु। पाञ्चन मन्दिरमा पुग्दाखेरि जस्तो देवीको मन्दिरमा पुग्यो भने एक पटक परिक्रमा गरेर दर्शन गर्दा हजुरको मनोकामना पूर्ण भइहाल्छ। सूर्यको मन्दिरमा पुग्नुभयो भने 7 पटक परिक्रमा गरेर दर्शन गर्ने बित्तिकै हजुरको उद्देश्य पूर्ण हुन्छ। त्यसैगरी गणेशजीको मन्दिरमा पुग्नुभयो भने 3 पटक परिक्रमा गरेर दर्शन गर्ने बित्तिकै हजुरको मनोकामना पूर्ण हुन्छ। भगवान हरिको लक्ष्मीनारायण भगवानको मन्दिरमा पुग्नुभयो भने 4 पटक परिक्रमा गरेर दर्शन गर्दा हजुरको मनोकामना पूर्ण हुन्छ। त्यसैगरी शिवजीको मन्दिरमा पुग्यो भने आधा मात्रै परिक्रमा गर्नुपर्छ, पुरै परिक्रमा शिवालयमा चाहिँ गर्न मिल्दैन। जो शिवजीलाई चढाएको जल हुन्छ त्यो भित्र शिवलिङ्गमा चढेको जल प्राय उत्तर, त्यसको निकास उत्तर दिशातर्फ हुन्छ। अनि त्यो जुन निकास भएर जाने, जुन पानी बगेर जाने त्यो ठाउँलाई नागेर उता जानु हुँदैन। त्यहाँ पुगेर फर्केर आएर शिवजीको मन्दिरको दर्शन, शिवलिङ्गको दर्शन, शिवालयको दर्शन गर्नुपर्छ। शिवालय चाहिँ आधा मात्रै परिक्रमा, गणेश मन्दिरमा 3 पटक परिक्रमा, लक्ष्मीनारायण मन्दिरमा विष्णुसँग सम्बन्धित मन्दिर छन्, रामका कृष्णका आदि जति छन् त्यहाँ 4 पटक परिक्रमा गर्ने। र अब सूर्यको मन्दिरमा पुग्यो भने 7 पटक गर्ने, देवीको मन्दिरमा पुग्यो भने 1 पटक। हजुरले एकदमै ख्याल गर्नुहोला। यो नारद पुराणको श्लोक पनि हजुरहरूलाई म बताउँछु। एका चण्ड्या रवे सप्त तिस्र कार्या विनायके हरे चतस्र कर्तव्या शिवस्यार्ध प्रदक्षिणा, शिवस्यार्ध प्रदक्षिणा। र योभन्दा धेरै गरियो भने पनि दोषै लाग्ने चाहिँ होइन, योभन्दा थोरै गरियो भने पनि अपराधै लाग्ने चाहिँ होइन। तर मनोकामना पूर्ण गर्नुपर्ने छ। कुनै हजुर कामनाका साथमा मन्दिर जानुभएको छ भने, अब निष्काम भावले जानुभएको छ, दर्शन मात्रै गर्न जानुभएको छ भने त हजुरले दर्शन गर्दा नै भइहाल्छ। तर हजुरले केही कामना राखेर भाकल छ अथवा केही छ विशेष कामले हजुर त्यो मन्दिरमा जानुभएको छ, धेरै समयपछि पुग्नु भएको छ, अथवा त्यो विधिपूर्वक त्यहाँनिर दर्शन परिक्रमा गर्नलाई हजुर जानुभएको छ, यज्ञ अनुष्ठान केही मनोकामना राखेर काम्य कर्म गर्नका लागि जानुभएको छ भने चाहिँ यो नियमलाई पालन गरेर दर्शन गरियो र परिक्रमा गरियो भने हजुरको उद्देश्य पूर्ण हुन्छ भनेर पुराणमा वचन छ। हरि ओम।